हेलो साथीहरू नमस्ते, मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ है। आज चाहिँ म राजधानी काठमाडौँदेखि गुराँसको राजधानी तेह्रथुमको तिनजुरेसम्मको यात्रामा निस्किन लागेको छु है। आजभन्दा 11 वर्ष अगाडि चाहिँ म एकचोटि पुगेको थिएँ, त्यो चाहिँ एकदम हिउँ पर्ने ठाउँ हो। तर यसपालि चाहिँ म गुराँसको सिजनमा होइन, गुराँसको राजधानी हो, त्यसैले गुराँस हेर्नको लागि गर्मीमा जाँदैछु है। यहाँबाट जानको लागि चाहिँ अब बाई रोड जाने हो भने म चाहिँ बाई रोड है, सिन्धुली खुर्कोटको बाटो, सर्टकट बाटो, यता धादिङबाट पनि जान सक्नुहुन्छ। यो बाटो चाहिँ अलिक घुम्ती लामो छ। र प्लेनबाट जानुहुन्छ भने चाहिँ तुमलिङटार शङ्खसभा र विराटनगर एयरपोर्टबाट जान सक्नुहुन्छ होइन। ल अब चाहिँ लागौँ है त, आज चाहिँ तपाईँहरूलाई पनि लिएर जानेछु, घुम्दै ठाउँ हेर्दै जाउँ। Let's go. अब ठिमी हुँदै साँगा धुलिखेल हुँदै अगाडि बढ्ने हो। साथीहरू भक्तपुर सकिएर अब काभ्रे सुरु हुन्छ। यो चाहिँ साँगा भन्ज्याङ हो। अब यहाँबाट चाहिँ काभ्रे सुरु हुन्छ। लगातार हामी काभ्रे यात्रामा छौँ। अब यहाँबाट गएपछि चाहिँ हामी धुलिखेल पुग्ने हो। हल्का चेकिङ छ।
जङ्क फुड नखानु क्या, फेरि कति खाएको गुडुम गुडुम गरेर बाहिरै आवाज आइसक्यो यहाँ। बिल बुक दिनु हजुर।
दिदी यो भन्ज्याङको नाम के हो? ए यसलाई काभ्रे भन्ज्याङ भन्छ है। हस् धन्यवाद। यो चाहिँ काभ्रे भन्ज्याङ हामी कटेर जाँदैछौँ है। अब चाहिँ तल के अरे भकुन्डे बेसी आउँछ। काभ्रे भन्ज्याङको चेकिङ पनि कटियो, हल्का अब कागजपत्र देखाउनै पर्यो होइन। र लङ रुटमा हिँड्दाखेरि ठाउँ ठाउँमा अब चेकिङ चाहिँ भइरहन्छ होइन।
तल सिसा भएको ठाउँ आयो। यहाँ चाहिँ पहिला गाडी एक्सिडेन्ट भएको थियो अरे, त्यही भएर यो भित्तामा चाहिँ होइन पिलरहरू टाँसेको ड्राइभरहरूले भन्ने कुरा आएको छ। धेरै नै लामो छ। बिचमा पर मन्दिर छ एउटा होइन। यो सुनकोशी भयो, हजार डाँडा छ यो निर, अनि यहाँ बिचमा सानो मन्दिर पनि छ है। यात्रा सफल हो। सेती देवी माई सेती देवी मन्दिर।
यता हेर्नु, तपाईँ हेर्नु।
यो चाहिँ सिन्धुली हो होइन, सिन्धुलीको मूलकोट आइपुगेको छ। यहाँ चाहिँ मन्दिर अनि उता सिसाहरू टाँसिएको छ। सीतादेवीको मन्दिर हो यो है। मौसम धुम्मिएको छ, हल्का सिनहरू राम्रो देख्थ्यो होला होइन। यो चाहिँ परेवा पार्ने खोर रहेछ। तल चाहिँ सुनकोशी नदी हो। सेतीदेवी मन्दिर सुनकोशी गाउँपालिका 5 मूलकोट सिन्धुली रहेछ। यहाँबाट सिधै पारी त्यहाँ तल पुल छ, पुल तरेर गएपछि माथि रामेछाप मन्थली जाने बाटो यहाँबाट पनि छुट्छ। यो चाहिँ चोक हो होइन, मूलकोट बजार आइपुग्यो। यात्रा जारी छ। यहाँ पनि होटलहरू राम्रो राम्रो होटलहरू छ होइन, भात बस्नु पऱ्यो भने भात बसे पनि हुन्छ। हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। ल यो चाहिँ सिन्धुली गढी आइपुग्यो है। चिसो मौसम, अघि खुर्कोटमा तल कति गर्मी थियो, यहाँ चाहिँ चिसो एकदम फ्रेस मौसम छ। खाजा नास्ताको व्यवस्था छ यहाँनिर चाहिँ होइन, खाना पनि पाइन्छ। अनि गढी प्रवेशद्वार चाहिँ उता छ, म तपाईँहरूलाई देखाउँछु नै होइन। यो चाहिँ यताबाट पूर्वबाट आउने बाटो हो, म चाहिँ यताबाट आएको छु। मोटरसाइकल यहाँ छ है। सिन्धुली गढी प्रवेशद्वार भनेर यहाँ छ। ल यहाँबाट गयो भने चाहिँ पुरानो पहिलाको सिन्धुली राजदरबार पुगिन्छ। ल पनि गरेको छ। ल यो चाहिँ माथि गढी दरबार जाने बाटो, गढी चाहिँ यही हो होइन। ल यो चाहिँ ठुलो बजार छैन, सानो चोक मात्रै हो। अब हामी अगाडि बढ्नुपर्ने हुन्छ। म्या म्या बाख्राहरू चरिरहेको छ माथि। यो चाहिँ सेल्फी डाँडा है, सिन्धुलीको सेल्फी डाँडा आइपुग्यो। यो चाहिँ यस्तो छ, सेल्फी डाँडा भनेर चर्चित बनायो मान्छेहरूले सेल्फी हानेर होइन, सेल्फीको जमानामा। अनि यहाँ चाहिँ फ्रुटहरू, फलफुलहरू है, अनि सिन्धुलीको मिठो सुन्तला पनि पाइन्छ। यहाँतिर चाहिँ पसलहरू छ, शौचालयहरू राखिएको छ त्यहाँनिर। अनि यहाँनिर एउटा बोर्ड छ, मन्जरी रिसोर्ट सेल्फी डाँडा भनेर, भद्रकाली सिन्धुली रिसोर्ट। यहाँको भ्यूहरू चाहिँ यस्तो छ ल। सबै तुवालो लागेको छ है। ल सेल्फी डाँडाबाट अब लाग्यो ओह्रालो ओह्रालो बाटो। सिन्धुली गढी घुमेर हेर्दा सिन्धुलीमा कति नराम्रो दरबार मार्यो नि झिल्केले मार्यो, मार्यो नि मायाले मार्यो। ए हो त, ओ सिन्धुलीको भ्यू त सानो ओह्रालो लाग्यो है। बिस्तारै भिडियो बनाउँदै फोटो खिच्दै घुम्दै नउठेर घर पुग्नुपर्ने हुन्छ। यहाँ त काठमाडौँबाट बिहानै 4 बजे हिँड्यो भने एक दिनमा पनि पुगिन्छ होइन। तिनचोटि नन स्टप गयो भने त पुग्छ, तर त्यसरी किन जाने होइन, घुम्दै बिस्तारै ठाउँ हेर्दै रिल्याक्स पाराले जाने हो 2 दिन लगाएर। भिडियो स्टप गर्नु होला। घुम्तीहरू चाहिँ यस्तो छ यहाँको है, चलाएर। फनी रोटी जस्तो घुमेको घुम्तीहरू हो यिनीहरू चाहिँ। ओह्रालो ओह्रालो झर्नुपर्ने हुन्छ अब चाहिँ। ल हेर्नुहोस् है, हेर्नुहोस् सिन्धुलीको घुम्ती, हरन बजाउँदै घुम्ती मोडेर मलाई रुवाउँदै नजाऊ छोडेर। यो मोबाइलले गर्दाखेरि हेलमेट चाहिँ झुन्डिँदो रहेछ, गरम भएर यस्तो आँखै दुख्छ मेरो। चलाउनै गाह्रो, अगाडि पऱ्यो। बस आ रहा है। फाइनली सिन्धुली बजार पनि पुग्यो होइन। यो चाहिँ अब दायाँतिर तल गयो भने चाहिँ सिन्धुली बजारभित्र पस्छ, सिधै अगाडि चाहिँ हाम्रो हाइवे हो। यता चाहिँ सिन्धुली बजार जाने हो। ल जाउँ है त अगाडिसम्म, चेकिङ पोस्टहरू होला अगाडि। ओके, हामी सिधा अगाडि जाने हो। फाइनली सिन्धुलीको विमान पनि आइपुग्यो होइन। अब यहाँबाट सिधै अगाडि गयो भने चाहिँ बर्दिवास हो। अब लेफ्ट साइड लाग्यो भने चाहिँ हामी चतराको सर्टकट बाटो जाने हो, उदयपुर कटारी हुँदै जाने हो। Okay, let's go. ल, आज चाहिँ यात्राको दोस्रो दिन है। यो चाहिँ उदयपुरको बेलटारमा बास बसियो। अब यहाँदेखि सिन्धुलीको यात्रा जारी छ। अगाडि बेलटार चोक छ होइन, यहाँबाट चाहिँ लेफ्ट मोड्नु पर्ने हुन्छ। अब let's go start. अगाडि बढौँ। बिहान बिहानै हाइवे निस्किने कताबाट हो? अगाडि नै हो। अब चाहिँ चतरा जाने हो साथी हो। बिहान एकदमै फ्रेस मुडमा हिँडेको अवस्था। हिजो चाहिँ अब यता सिन्धुली खुर्कोट उदयपुर चाहिँ एकदमै गर्मी है, चैतको महिना। बेलटारबाट हाइवे निस्किने क्रममा हो। बेलटार पनि फर्स्टचोटि आएको हो, म पहिला आएको थिइनँ है। बेलटार बजार पनि हेरियो, बास बसियो। दायाँ बायाँ सुन्दर जङ्गलहरू छ, हेर्न सक्नुहुन्छ है। यहाँ सानो केदारको मन्दिर पनि रहेछ। यहाँ चाहिँ सायद हाइवे होला यो, यताबाट हाइवे आयो है। अब चाहिँ हामी यता अगाडि बढिरहेछौँ। यो चाहिँ जङ्गलहरूमा मस्तले जाँदैछ। यहाँ चाहिँ हल्का चेकिङ हो कि के हो, प्रहरीहरू तैनात हुनुहुन्छ है। आवाज सुनिँदैन होला अब। रातो घाम टुप्लुक्क ढुल्किएको छ, घाम झुल्केको दृश्य अगाडि रुखमा छाया परेर भाग्दैछ है। हेर्नुहोस्, बिहान हिँड्नु चाहिँ मजा आउँदो रहेछ। दिउँसो चाहिँ गर्मीले ए हुने होइन, बिहान त बब्बाल फ्रेस हो। अब राति पुरै आराम गरेर होइन, अब घाम आउँदैछ है। धरान सुनसरी जाने हो अब। यो उदयपुरको नयाँ वे एकदम A1 बाटो छ होइन त। यो भिमानदेखि चतरा आउने बाटो चाहिँ अहिले A1 बनेको छ, एकदम दामी होइन। एक्लै पनि आज म एकदम चिल बिन्दासमा हो होइन। साथीहरू भएको भए झन् कस्तो बिन्दास हुन्थ्यो होला। ओके, हाम्रो यात्रा जारी नै हुनेछ। हामी कोशी रिभर कटेर अगाडि बढ्नेछौँ है त। ल साथी हो, फाइनल्ली कोशी आइपुग्यो होइन। यो चाहिँ उदयपुर र सुनसरीको सिमाना हो। यहाँबाट पारी गएपछि चाहिँ अब सुनसरी होइन, अनि यता चाहिँ उदयपुरबाट आज सुनसरी आइपुग्यो। यो चाहिँ सप्तकोशी है, 7वटा नदीको मिश्रण भएर आएको सप्तकोशी छ। अब तिन्जुरेको यात्राको लागि हिँडेको होइन, यहाँसम्म आइपुग्यो। एकदम बिन्दास भइरहेछ। हिजो चाहिँ अब काठमाडौँबाट हिँडेको होइन, सिन्धुली खुर्कोट चाहिँ एकदम गर्मी। अब काठमाडौँमा चाहिँ कुल थियो होइन, डबल डबल ज्याकेट लगाएर हिँडेको म चाहिँ होइन। अनि त्यहाँबाट खुर्कोट अनि त्यहाँबाट भिमान हुँदै होइन, भिमानबाट अगाडि बढेपछि उदयपुर त यस्तो गर्मी होइन, यहाँ भइरहेको थियो, भिडियो पनि त्यति बनाउनु मन लागेन। अनि त्यसपछि उदयपुरको यता बेलटार बास बस्यो। अनि बास बसेर आज चाहिँ बिहान फ्रेस उठेर होइन, इन्जोय चिल रमाइलो भइरहेछ, बिन्दास होइन। ओके, अब चाहिँ चतराबाट धरान हुँदै उकालो जानुपर्ने हुन्छ। ओके, यो चाहिँ भेलेटार आइपुग्यो है। ल, धरान उकालो चढेर भेलेटार आइपुग्यो। टाइम पनि 1 बज्यो। ल, यो चाहिँ तम्मरको पुल, धनकुटाको तम्मरको पुल हो यो। तम्मर हो, पानी बगिरहेछ। ओहो, टिप्परहरूले त पुल त पुरै हल्लाउँदो रहेछ। चट्ट हल्लाएर गयो एउटा टिप्परले। ल, यो चाहिँ धनकुटा आइपुग्यो है। अब यहाँ सिधै अगाडि गयो भने चाहिँ बस पार्क, लेफ्ट गयो भने चाहिँ हिले। यहाँबाट वान साइड धनकुटा, अर्को साइड हिले। हामी चाहिँ हिलेतिर लाग्यौँ। यो चाहिँ धनकुटा बस पार्क जाने बाटो हो। हिलेको तुम्बा चोक हो यो चाहिँ होइन। धनकुटा सलिरी उकालो हुँदै हिले आइपुग्यो। ल, हिले चोक चाहिँ यस्तो छ। अब यहाँबाट गुराँसे, जोरपाटी, सिधुवा, चित्रे हुँदै बसन्तपुर। ल, यो चाहिँ सिधुवा बजार धनकुटाको। अब हामी चाहिँ यता अगाडि बढ्नुपर्ने हुन्छ है। यहाँबाट अब माथि भालुखोप, नुनथला, चित्रे हुँदै बसन्तपुर अनि डेस्टिनेसन तिन्जुरेसम्म पुग्ने हो। यो चाहिँ तेह्रथुमको बसन्तपुर है। बसन्तपुर आइपुग्यो। अब यहाँबाट माथि जानुलाई चाहिँ गाडीमा 20 मिनट लाग्छ। आफ्नो सवारी साधन छ भने चाहिँ अब माथि पनि बस्नुलाई ठाउँ त पाइन्छ तिन्जुरेमा होइन। तर अब कोही बेला चाहिँ अब सिजनमा चाहिँ एकदमै प्याक भयो भने चाहिँ यो बसन्तपुर बजार चाहिँ एकदम ठुलो छ, यहाँ चाहिँ जति पनि बस्न पाइन्छ। त्यहाँ पाएन भने चाहिँ 20 मिनटको बाटो हो, आधी पिच छ र आधी अफ रोड छ, तपाईँहरू यहाँ आएर बस्न सक्नुहुन्छ। ओके, हे गाइस, तिन्जुरे उकालो जाँदैछु म चाहिँ। आजको चाहिँ होइन, आज बिहान बिहानको फर्स्ट भिजिटर म यो तिन्जुरे पाथिभरा मन्दिरको दर्शन फर्स्ट भिजिटर है। म चाहिँ उकालो जाँदैछु। I'm glad for this moment. ए, मेरो डायरी झऱ्यो। ब्याक क्यामेरा गर्नुहुन्छ बिहान बिहानको भ्युजहरू होइन। चट्ट हिँड्ने ठाउँ यसरी बनाइएको रहेछ। मलाई एकदम बिहानको पहिलो झुर्को घाम हेर्नु मन छ, आतुर छु, उकालो कुद्दैछु है। टावर बनाइएको छ। सिँढी उकालोमा जानु एकदम रमाइलो। म चाहिँ एकदमै नेचर लभर होइन, एक्साइटेड, एक्लै छु तर पनि एकदम बिन्दास होइन, खुसी लागिरहेछ, ह्याप्पी मोमेन्ट। खुर्किलाहरू चाहिँ यसरी बनाइएको छ है। पानी पर्दा पनि समस्या छैन। अब जस्ताको छाना हालिएको छ तलसम्म, फेदीदेखि माथिसम्मै यस्तो छ है। ओ, म माथि नपुग्दै घाम आइसकेको छ, हेर्नुहोस् त। म एकदम ढिला भएँ। बिहान उठेर यसो डायरीमा दैनिकी लेखेको होइन, ढिला भइहाल्यो। म घुम्नु जानु पाएर होला, अब माथि जानु पाएन है। यहाँ आधी बाटोमै घाम आइसकेको छ। ऊ घुम्नु जानु पाएर होला, 3:30 बजे निन्द्राले छोडेको थियो, तर डायरीमा के के लेख्दा लेख्दै ढिला भएन, घाम आइसकेछ। सर्लक्कै हाइटमा आउँदाखेरि मन कति आनन्द हुन्छ आजको बिहान बिहान है। बास बसेको ठाउँ चाहिँ त्यो तल, माथिल्लो चाहिँ घर हो है, देखेको छ निलो टिनहरू। माथिल्लो निलो टिनमा चाहिँ म बास बसेको थिएँ है। म त जाँदैछु माथि। यस्तो भिरहरू छ यहाँ है। तल रोड छ, यहाँ चाहिँ सिँढीहरू, तल चाहिँ टाइल मार्बल हालिसकेको छ, यहाँ माथि चाहिँ अब बाँकी छ। निर्माणको कार्य चाहिँ लगातार जारी नै रहेछ। यो डाँडामा हेर्नुहोस् त, ढुङ्गाको के बनाएको हो, रमाइलो छ है। हामी केटाकेटीमा खेलेको जस्तो छ, खेलेकै होला मान्छेहरू सायद। घाम निकै माथि आइसक्यो, म चाहिँ अलिकति ढिला भएँ है। घामको झुल्को हेर्ने रहर थियो, अलिक ढिला उठ्यो, भन्दा पनि ढिला हिँड्यो माथितिर। घाम उदाइरहेको दृश्य। यो चाहिँ टावर, यो चाहिँ पुरानो गेट होला सायद है। गाडी चाहिँ अब यहाँसम्म माथिसम्म आउँदो रहेछ। आजको चाहिँ फर्स्ट भिजिटर म होइन। यो माथि मन्दिर, घाम आइसकेको छ। घाम झुल्किनु अगाडि नै आउने मेरो रहर थियो है, अलिकति ढिला भयो माथि चढ्नको लागि। त्यहाँ सोधेको, त्यहाँ पनि खै आउने बेला भएको छैन होला भन्नुभयो है। गेट पनि बन्द छ, पुजारी बाबाहरू पनि आउनु भएको छैन, परेवाहरू। शान्तिको प्रतीक, कति शान्ति छ आज चाहिँ। आकाश पनि एकदम खुला छ होइन, विराट खुला आकाश, दामी घाम लाग्छ होला। तुवालो चाहिँ लाग्दिएन भने भरे दामी दामी दृश्यहरू कैद गर्न पाइन्छ है। हावा चाहिँ एकदमै चिसो चल्दो रहेछ है, चिसो हावा एकदम फुरुरु चलिरहेछ। ल गुराँसहरू चाहिँ फुलेको अलिक तल तल टाढा टाढा छ है। सायद अस्ति फागुनमा चाहिँ धेरै फुलेको थियो होला, अहिले अलिक कम कमै देखिरहेको छु मैले। जति देख्नुपर्ने हो त्यति देखिरहेको छैन। देखिन्छ। यो हाइट, यो हावा, घाम कस्तो मधुरो देखेको मेरो क्यामेरामा। गुराँससँगै यो सेतो फुल पनि फुलेको रहेछ है। यो फुल चाहिँ खै के हो, मिठो बास्ना आउँदो रहेछ। यो चाहिँ सानो सानो रुखहरू हुँदो रहेछ है। गुराँससँगै तल हेर्नु त बनैभरि सेतो, आहा क्या दामी फुलिरहेछ। चट्ट घाम लाग्यो है, घाम लागेर आयो। बिहान चाहिँ एकदमै रमाइलो हुने रहेछ। Hello guys, I am very excited. Woo! This is place of peace of heaven. स्वर्गको एउटा सानो टुक्रा हो होइन। यो तिनजुरेको माथिको हाइटमा आइपुगेको छु। I am very very excited. एकदम आनन्द आइरहेछ होइन। एक्लै छु तर पनि बिन्दास, प्रकृति प्रेमी, नेचर लभर हो नि त होइन। ओके, हेर्न सक्नुहुन्छ। अब ब्याक क्यामेरामा गरौँ होइन। सर ल हेर्नुहोस् कस्तो दामी भ्यू छ होइन। अझ भिडियो मात्रै हेरेर होइन, यहाँ आएर घुम्नुपर्छ, कति आनन्द आउँछ भनेर। त्यो पनि बिहान बिहानको टाइम होइन, यहाँ नजिकै बस्ने ठाउँ पनि छ। म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु। नारायण गोपाल सम्झिरहेको छु झलझली होइन। खुसी मात्र कहाँ हुन्छ, पिरमा पनि फुलिदिन्छु, म त लाली गुराँस भएछु। ओहो, कस्तो हावा चलेको के बिहान बिहानै, एक सगरमाथाबाट आएको जस्तो छ कि यो हावा चाहिँ फेरि। आहा है, यो हाइट, यो उचाइ, आमा गाउँहरू तल तल देख्छ। अझ म पहिला असोजमा आएको थिएँ होइन, असोज महिनामा त हल्का त्यो बादलहरू हुन्छ नि होइन, प्लेनमा चढ्दाखेरि बादलहरू तल तल देख्छ नि, यो माथि डाँडाबाट तल तल बादलहरू देख्दा चाहिँ होइन आनन्द आउने कि। आमा भ्युज। आज चाहिँ एकदमै आकाश खुल्ला छ होइन। अब आज चाहिँ 29 गते, 30 भोलि अब पर्सि न्यु इयरमा चाहिँ अब कस्तो मौसम हुन्छ होइन। म चाहिँ लक्किली आजै आइपुगेको छु होइन। म चाहिँ साथीलाई लिएर फेरि न्यु इयरमा पनि आउनेछु। यहाँ भिडभाड छुट्टै मजा हुन्छ त्यसको होइन। आज चाहिँ एकदमै खाली छ, अब भरे दिउँसोतिर त अलिअलि फाटाफुटा घुम्न आउनु नै हुन्छ, तर स्पेसल्ली न्यु इयरमा चाहिँ एकदम प्याकम प्याक हुन्छ यो ठाउँ होइन। तपाईँहरू पनि देशको विभिन्न ठाउँबाट आउनु होला। यो चाहिँ तेह्रथुमको तिनजुरे मिल्के जलजले है, गुराँसको राजधानी भनेर पनि चिनिन्छ। Okay done.